तपाईको इज्जत बजारमा लिलाम गरेर उनीहरूले राजनीतिको एउटा खिचडी पकाइरहेको छ, त्यो खान खोजिरहेको छ। अनि यो परिस्थितिमा शुक्र दिदी सबैभन्दा बढी तपाईँ होसियारी हुनुपर्छ। हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको उल्टो गन्ती सुरुवात भयो। अब हर्क साम्पाङलाई र उनको पार्टीलाई जसरी पनि हुन्छ सिद्ध्याएरै छाड्छौँ भन्दै एउटा मिसन नै धरानमा सुरुवात भएको थियो। अनि त्यही मिसनमा टेवा पुग्ने गरी अहिले अर्को घटनाक्रमहरू बाहिर आएको छ। सँगसँगै हर्क साम्पाङको पार्टी र हर्क साम्पाङ अब सिद्धियो भन्ने चर्को आवाज चाहिँ बजारमा त्यो हल्ला छ। यो चाहिँ के प्रसङ्ग के हो भन्दाखेरि चाहिँ अब हर्क साम्पाङ र श्रम संस्कृति पार्टी सिद्धिने भयो भन्नुको लागि एउटा आधार चाहिँ के छ भन्नुहुन्छ भने जसले हर्क साम्पाङलाई विरोध गर्छन्, जसले हर्क साम्पाङलाई सिद्ध्याउन चाहन्छ, उनीहरूलाई आत्मरतिमा रमाउने त्यो एउटा होइन जितभन्दा अगाडि नै हर्षोल्लास मनाउने त्यो अवसर चाहिँ केले प्रदान गर्यो भन्नुहुन्छ भने त्यो चाहिँ हिजो प्रतिनिधि सभाको चुनावमा उदयपुर क्षेत्र नम्बर 1 बाट एउटा प्रतिनिधि सभा सदस्यको रूपमा उम्मेदवार रहेका राजेश खिम्दुङ जो श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ, अनि उहाँको विषयमा चाहिँ केही महिना अगाडिदेखि नै एउटा कन्ट्रोभर्सी छ कि राजेश खिम्दुङले चाहिँ एकजना श्रमदातै एउटा चेलीलाई चाहिँ शारीरिक शोषण गर्यो भन्ने हिसाबले त्यो विषयवस्तु उछालिरहेको पनि छ। तर त्यसै विषयवस्तुलाई आधार मानेर आज चाहिँ एकजना धरानमा दाई हुनुहुन्छ दल प्रकाश लाउती भन्ने, उहाँ चाहिँ हर्क साम्पाङलाई निकै ठुलो च्यालेन्ज चुनौती दिँदै उहाँले भिडियो सामग्री बनाउनुहुन्छ। एक रात हिरा सप्तनी बस्नुभयो होइन, उहाँले चाहिँ निकै ठुलो सहयोग गर्नुभएको छ। यो शुक्र भन्ने दिदी हुनुहुँदो रहेछ र उहाँले चाहिँ राजेश खिम्दुङ भन्ने पात्रले मलाई शारीरिक शोषण गर्यो, मानसिक रूपमा एकदमै यातना दियो, त्यस पछाडि मलाई धाक धम्की दिने, एकदमै मेरो ज्यानै खतरामा पर्यो र मलाई न्याय चाहियो, त्यो आजीवन कारावास हुनुपर्छ भन्ने हिसाबले उहाँले मिडियामा अन्तर्वार्ता दिएको पनि देखियो र उहाँलाई सहयोग गरेको दलप्रकाश लाउती जस्ता पात्रले सहयोग गरेका छन्। त्यसअनुसार दिदीले चाहिँ यो विषयमा बोलिराख्नु भएको छ। अब यहाँनिर व्यक्तिको बचाउ गर्नु केही पनि छैन। खास कुरो के हो भने यदि शुक्र दिदी पीडित हो भने आधार प्रमाणहरू उहाँले पेश गर्न सक्नु भएछ भने र उहाँको पीडा उहाँले प्रस्तुत गरेको जुन जे उहाँले भनिराख्नु भएको छ त्यो सत्य हो भने राजेश खिम्दुङजीलाई कारवाही हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर राजेश खिम्दुङजीले स्पष्ट रूपमा प्रमाण पेश गर्दै के भनिसक्नु भएको छ भन्दाखेरि चाहिँ शुक्र भन्ने बहिनीलाई चाहिँ कसैले एउटा उछालेको कारणले गर्दा उचालेको भरमा उहाँले उजुरी गर्नुभयो, तर त्योभन्दा अगाडि नै एउटा सम्झौता पत्र भइसकेको छ जहाँ चाहिँ उहाँ शुक्र चेली आफैले नै राजेश खिम्दुङ र मेरो बिचमा त्यस्तो कुनै पनि अनैतिक सम्बन्ध छैन भनेर स्वीकार गरेर ल्याप्चे लगाएर चाहिँ स्वीकारोक्ति गरेर चाहिँ यो समस्याको समाधान गरिसकेको भन्ने प्रमाण राजेश खिम्दुङजीले पेश गरिसक्नु भएको छ। भने पछाडि यहाँनिरबाट के स्पष्ट हुन्छ भने यो सम्बन्ध राजेश खिम्दुङजी र उहाँको सम्बन्ध पर्सनल सम्बन्ध के थियो त्यो उहाँहरू जान्नुभएको होस्, त्यो उहाँहरूलाई नै थाहा छ। हिजो मन मिलेको थियो या थिएन अथवा के थियो भनेको त उहाँहरू जान्नुहुन्छ। तर एउटा समस्याको समाधान भइसकेको कुरालाई पटक पटक मान्छेलाई चाहिँ गएर यसो गर्नुहोस् न, त्यसो गर्नुहोस्, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भन्दै चाहिँ उचालेको भरमा यदि दिदी चाहिँ गएर चाहिँ त्यहाँनिर उजुरी बाजुरी गर्नुभएको हो भने त्यो अत्यन्तै एउटा गलत बाटोतिर गइरहेको परिस्थिति बन्यो। र त्यहाँनिर के देखिन्छ भन्दाखेरि शुक्र दिदीलाई साथ समर्थन गर्ने व्यक्ति पात्रहरू पनि तिनै पात्रहरू हुन् जसले हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको एगेन्स्टमा हिजो सोसल मिडियामा अथवा प्रत्यक्ष रूपमा सञ्चार क्षेत्रमै आएर उहाँहरूले बोल्नुभएको हो कि यस्तो मिसन सुचारू गरिनेछ जुन मिसनले श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई सिद्ध्याइनेछ, सिद्ध्याएर छोड्छौँ 1 2 3 भन्ने मान्छेहरू नै त्यहाँ हुनुहुन्छ। केही सञ्चारकर्मी भन्ने पात्रहरूको आवाज पनि सुनिन्छ, पछाडिको प्रश्न सोध्ने उहाँहरू हुनुहुन्छ, तपाईँको पार्टी कुन हो, होइन कुन पार्टीबाट हुनुहुन्थ्यो, के गरेको होइन भन्ने हिसाबले एउटा श्रम संस्कृतिको एगेन्स्टमै एउटा त्यो मिसनमै आबद्ध रहेको सञ्चारकर्मी पनि त्यही र अभियन्ता पनि त्यही भएर चाहिँ अहिले त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ दलप्रकाश लाउती जस्ता मान्छेहरू चाहिँ अगाडि फ्रन्ट लाइनमा आएर चाहिँ त्यो दिदीमाथि चाहिँ एउटा अन्याय भयो भन्दै उहाँले आवाज उठाइराख्नु भएको छ। र त्यो दिदीको भनाइमा उहाँले हर्क साम्पाङजीलाई पनि यो कुरा थाहा छ र उहाँले पटक पटक दुईजना राखेर आपसी समझदारी गराउने, छलफल गराएर चाहिँ मिलाउँछौँ भन्नुभएको थियो भन्ने कुरो उहाँले गर्नुभएको छ। यी यस्ता चिजहरू व्यक्तिको पर्सनल लाइफमा अनेकन ती पर्सनल्ली उहाँहरूको सम्बन्ध जेसुकै पनि हुन सक्ला, तर यसैलाई नै आधार मानेर यसलाई राजनीतिकरण गर्न खोज्नु र राजनीतिक एउटा मुर्गा बनाउनु, राजनीतिक एउटा चारो बनाउनु चाहिँ त्यो गलत हो। र यदि यसरी कुनै पनि पात्रहरूले यदि शुक्र दिदी जस्ता मान्छेलाई परिचालित गरेको भने शुक्र दिदीलाई पनि मेरो भनाइ छ, तपाईँलाई कुनै पनि पात्रहरूले अथवा हर्क साम्पाङ संस्कृति पार्टीको एगेन्स्टमा काम गर्ने अथवा त्यो मिसनमा खटिएकाहरू जस्तै हर्क साम्पाङको पार्टीलाई नै सिद्ध्याएर आफू राजनीति गर्नको लागि तपाईँलाई एउटा राजनीतिको लागि चारो मात्रै बनाइएको भने तपाईँको जीवन धरापमा पार्दैछ, तपाईँलाई अप्ठ्यारोमा पार्दैछ, तपाईँको इज्जत बजारमा लिलाम गरेर उनीहरूले राजनीतिको एउटा खिचडी पकाइरहेको छ, त्यो खान खोजिरहेको छ। अनि यो परिस्थितिमा शुक्र दिदी सबैभन्दा बढी तपाईँ होसियारी हुनुपर्छ। यदि तपाईँ के अरे निर्दोष हो भने हर्क साम्पाङले भन्नुभएको रहेछ त म आउँछु, त्यस पछाडि आएर तपाईँहरूलाई मिलाउँछु भन्नुभएकै रहेछ। के कुरा हो त्यो कुरो, वास्तविक कुरो बाहिर ल्याउँ भन्नुभएकै रहेछ। त्यो कुरालाई चाहिँ तपाईँले सुनेर पनि अब धैर्य गर्नु भएन भने भोलि तपाईँलाई तिनै पात्रहरू जो फ्रन्ट लाइनमा आएर भन्दैछन् हामी तपाईँको साथमा छौँ भन्दै गरेको छ, त्यही पात्रहरूले तपाईँलाई राजनीति चारो बनाएर तपाईँलाई मर्नु न बाँच्नु, निल्नु न उकल्नु बनाउन सक्छ। त्यस कारणले गर्दा यस्ता कुरामा जहिले पनि तपाईँ आफै प्रयोग हुनु हुँदैन। अब तपाईँले भनिराख्नु भएको छ राजेश खिम्दुङले मलाई प्रयोग गर्यो भनिराख्नु भएको छ, आज एउटाले प्रयोग गर्यो भोलि अर्कोले प्रयोग गर्न सक्छ, गरिरहेको छ तपाईँलाई अहिले। त्यस कारणले यो कुरामा चेली तपाईँ दिदी हुनुहुन्छ, सम्भवतः हेर्दा त्यस्तो लाग्छ होइन, अब दिदी हुनुहुन्छ बहिनी हुनुहुन्छ, जेसुकै भए तापनि तपाईँ आफै नै चनाखो बन्नुपर्छ। र सबैभन्दा बेस्ट कुरा न्याय तपाईँलाई दिने न्यायालयहरू छन्, तर सबैभन्दा बढी एउटा आपसी रूपमा बजारमा आफ्नो इज्जतको लिलाम नगरिकन नै हर्क साम्पाङजीले समाधान गरौँ, यो विषयमा कुरा गर्छु भन्दैछ भने तपाईँले अलिकति धैर्य गर्नुपर्छ। कसैको उचालैमा तपाईँ उचालिनु हुँदैन है। सबैभन्दा बढी अनि यो दल प्रकाश लाउती भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ यो के भनिराख्नु भएको रहेछ भन्दा चाहिँ उहाँले अर्को पनि भिडियो बनाउनु भएको छ क्या, एकजना आर्टिस्ट होइन, चित्रकारको लागि चाहिँ हर्क साम्पाङजीको जो अपाङ्गता हुनुहुन्छ, अपाङ्ग भएको पात्र व्यक्तित्व जो आफ्नै जीवनसँग सङ्घर्ष गरेर पनि कसैको आसमा नबसेकन आफ्नो कलाले बाँचिरहेको पात्रलाई चाहिँ म भेट्छु उहाँलाई भनिराख्नु भएको छ। अनि त्यो चित्रकार जो साथी हुनुहुन्छ उहाँ पनि अत्यन्तै खुसी भइराख्नु भएको छ होइन। उहाँ पनि हर्क साम्पाङलाई मैले पहिला पनि भेट्न खोजेको थिएँ, मैले भेट्ने अवसर पाएको थिइनँ, अहिले उहाँले नै भेट्ने कोसिस गर्नुभएको रहेछ, म एकदमै भेट्न पाउँदा खुसी लागेको छ भन्नु। उहाँ खुसी, भेट्ने मान्छे पनि खुसी भएर आतुर भएर हर्क साम्पाङजीले पनि भेट्छु भन्नुभएको छ। अनि जो व्यक्तिलाई भेट्छु भन्नुभयो उहाँ पनि भेट्नु पाउँदा अत्यन्तै खुसी भएको हतारिएको हुनुहुन्छ, तर टाउको चाहिँ कसलाई दुख्यो भन्नुहुन्छ, दल प्रकाशलाई टाउको दुखेको छ। त्यसमा दाइ यस्ता खालका राजनीति यो गर्नुभन्दा चाहिँ त्यो होइन आफै एक डाडु पानीमा डुबेर मर्नु जस्तो हो क्या। एउटा समर्थक र विरोध गर्ने कस्तो कुरा हुन्छ भने विरोध त्यहाँ गर्नुपर्छ, अनि विरोध गर्नको लागि पनि त्यो बलियो आधार हुनुपर्छ कि यस्तै कसैलाई भेट्छु भन्दैमा अनि भेट्ने र भेटी माग्ने दुईजना खुसी छन् भने टाउको दुखाउनु पऱ्यो किन? एउटा कस्तो छ भने कोही कोही मान्छे चाहिँ यति साह्रो अन्धभक्त भएर अन्धो ढङ्गले होइन लागि पर्छन् कि कसैको पूजा गर्दै गर्दा कसैलाई अन्धभक्त हिसाबले चाहिँ विरोध गर्छन् अरे क्या। त्यो व्यक्तिले चाहिँ जति नै राम्रो गरे पनि त्यसले नराम्रै मात्रै देख्छ अरे भन्छ। अब जसलाई तपाईँ समर्थन गर्नुहुन्छ तपाईँको राजनीति त्यही होला, सायद तपाईँले तपाईँको ठाउँमा राजनीति गरेर आफू नेता बन्न खोज्नु भएको होला। हिजो लिम्बुवानको एउटा मुद्दामा हिँड्दाखेरि त तपाईँ नेता बन्न सक्नु भएन होइन। अनि असफल राजनीतिज्ञ मान्छे आज एउटा तपाईँले सामाजिक अभियन्ता जस्तो भएर समाजलाई योगदान गर्न खोज्नु भएको छ, त्यो राम्रो छ, एप्रिसिएट छ। तर दाइ जे कुराको पनि लिमिटेसन हुन्छ, तपाईँले एउटा कुनै पनि घटनाक्रमको विषयमा तपाईँले बोल्नुभन्दा अगाडि आफ्नो इज्जत पनि ख्याल गर्नुहोस्, किनभने बिचरा त्यो चित्रकारले त कति राम्रो खुसी उहाँले व्यक्त गर्नुभएको छ, अनि तपाईँले चाहिँ त्यसपछि उहाँको खुसीमाथि तपाईँले फेरि गोली हानिदिने, धनुष तानिदिने, बन्चरो हानिदिने, त्यो नुनचुक छर्ने कोसिस गर्ने, 50 लाखमा मेरो जानुपर्छ भन्नुहुन्छ। दाइ यस्तो कुरा गर्नु हुँदैन। अनि यदि हर्क साम्पाङको उल्टो गन्ती सुरुवात भएको भने त्यो समयले देखाइदिइहाल्छ, त्यो गर्नु पर्दैन। तर सम्भवतः तपाईँ आत्तिनु किन भएको भन्दा हर्क साम्पाङलाई सिद्ध्याउनै पर्छ भन्ने तपाईँहरूको त्यो मिसन किन त्योमा तपाईँले अगाडि बढ्नुभएको भन्दा तपाईँलाई स्पष्ट थाहा छ क्या, हर्क साम्पाङ भनेको एउटा देशलाई माया गर्ने सच्चा मान्छे र यसले कहिले पनि झुट बोल्दैन, यसले कहिले पनि धोका दिँदैन, यसले कहिले पनि भ्रष्टाचार गर्दैन। मान्छेमा कमी कमजोरी हुन्छ, तर यो मान्छेको देशप्रति जुन उसको माया छ, देशभक्तिमा कुनै पनि खोट छैन, उसको नियत खराब छैन भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ क्या। त्यही भएर अलिकति तपाईँहरूको स्वार्थ पुरा नहुँदा यो ढङ्गले कसैलाई, कुनै चेलीलाई, कुनै पात्रलाई, कुनै विषयवस्तुलाई चाहिँ एउटा राजनीतिको चारो नबनाउनु। र अन्तिममा फेरि भन्न चाहन्छु, शुक्र दिदीलाई राजनीति चारो बनाइराखिएको छ। दिदी तपाईँ नै होसियार हुनुहोस्। तपाईँले आफ्नो इज्जत बजारमा निलाम गराएर कसैको राजनीति चारो नबन्नुहोस्। Thank you so much.